हालेलुया, हालेलुया। एक जोड जुत्ता पाए नपाए हालेलुया भनौँ त। थाहा छ नि जोक्स त, मैले धेरैपल्ट सुनाएको छु होइन? फेरि भनौँ त, एक जोडी जुत्ता पाए नपाए हालेलुया। मैले जय मसीह तपाईँहरूलाई अघिबाट नै भनिसकेको कारणले गर्दा हालेलुयाबाट सुरु गरेको। बितेको केही समयदेखि हामीले एफिसीको पुस्तकलाई हेरिरहेका छौँ र यो चाहिँ अब केही समयसम्म हामीले बाइबल स्टडी टाइपले अध्ययन गरिरहेका छौँ। र आज म त्यसलाई फेरि निरन्तरता दिन चाहन्छु। कसैले भन्न सक्नुहुन्छ हामीले कतिसम्म पढिसकेका छौँ भनेर? कहाँसम्म चाहिँ हामीले अध्ययन गरिसकेका छौँ? हजुर, हामी त्यहाँसम्म पुगिसकेका छैनौँ। हामी एक अध्यायमै छौँ। एक अध्यायको हामीले 14सम्म सिद्धाइसकेका छौँ, जहाँनिर पावलले यो एफिसीको पुस्तक मैले तपाईँलाई फेरि एकपल्ट इन्ट्रोडक्सन परिचय गराउँदाखेरि भनेको थिएँ, यो छोटो छ तर हामी क्रिस्चियन, एउटा असल क्रिस्चियन हुनको निम्ति यहाँनिर त्यत्तिकै थियोलोजिकली डेन्स पनि त्यति नै छ। जुन कुरा हामी एउटा असल इसाईले बुझ्न पर्ने जति पनि थियोलोजिकल कुराहरू, ईश्वर शास्त्र बारेमा, ईश्वरीय हामी क्रिस्चियनिटीको विषयमा जान्न पर्ने कुरा छ भने 1देखि लिएर 3सम्म त्यहाँनिर पावलले क्रिस्चियन थियोलोजीलाई अनप्याक गर्नुभएको छ। त्यहाँदेखि 3देखि लिएर फेरि 6सम्म चाहिँ के छ, कसरी इसाई जीवन जिउने, क्रिस्चियन लिभिङ। इङ्ग्लिसमा भन्दाखेरि एफिसी 1देखि लिएर 3सम्म चाहिँ क्रिस्चियन थियोलोजीको विषयमा, क्रिस्टोलोजीको विषयमा हामीलाई भनेको छ भने ठ्याक्कै एक्ज्याक्टली 3 to 6मा चाहिँ फेरि हामीले 4 to 6मा चाहिँ हामी के पाउँछौँ, क्रिस्चियन लिभिङको विषयमा। र अहिले हामीले क्रिस्चियन थियोलोजीलाई नै हामीले हेरिरहेका छौँ। अस्ति हामीले कहाँसम्म पुऱ्याएका छौँ भने कि पावलले एक अध्यायमा हामीलाई त्यो एकको विशेष गरी 3देखि लिएर 14सम्ममा उहाँले धेरै कुरा हाम्रो विषय उहाँले भन्नुभएको छ कि कसरी हामीलाई चाहिँ परमेश्वरले अघिबाट नै के गर्नुभयो, चुन्नुभयो। तपाईँ र म चाहिँ एक्सिडेन्टली यहाँनिर हामी छैनौँ आजको दिनमा। परमेश्वरले तपाईँ र मलाई अघिबाट नै उहाँको योजना अनुसार परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो अनि उहाँले हामीलाई एडप्ट गर्नुभयो, हामीलाई उहाँले क्षमा दिनुभयो हाम्रो पापहरूबाट। अनि अन्तमा गएर हामीले 13 र 14मा आएर हामीले हेऱ्यौँ भने यहाँनिर भन्दछ कि अब उहाँले हामीलाई केवल चुन्नु मात्र भएन, केवल हामीलाई उहाँले तपाईँ र मलाई नियुक्त मात्र गर्नु भएन है, उहाँले आफ्नो सन्तान बनाउनु भयो। त्यहाँदेखि हाम्रो पापहरूलाई उहाँले क्षमा गर्नुभयो, हामीलाई शुद्ध र पवित्र उहाँको सन्तान बनाउनु भएको छ। अनि अब चाहिँ त्यत्तिकै उहाँले हामीलाई छोड्नु भएन, तर उहाँले तपाईँ र मेरो बिचमा पवित्र आत्माको सिलछाप हालेर तपाईँ र मलाई यो संसारमा अनि मण्डलीमा हामीलाई छोड्नु भएको छ। यस कारणले गर्दाखेरि हामी एक्लो छैनौँ। अनि यी सबै कुराको निम्ति चाहिँ 1देखि लिएर 14सम्म हामीले हेर्दाखेरि के पाउँछ भने पावलले यहाँनिर उसको पत्रमा परमेश्वरलाई यी सबै आशिषको निम्ति, अनि यी कुरालाई चाहिँ पावलले के भनेको छ, स्वर्गीय आशिषहरू, परमेश्वरले दिनुभएको आत्मिकी आशिषहरूको लागि धन्यवाद दिनुभएको छ है। यी सबै कुराको निम्ति प्रभु तपाईँले मलाई चुन्नु भएर, तपाईँले मलाई उद्धार र मुक्ति दिनुभएकोमा, तपाईँले हामीलाई एउटा असल तपाईँको छोरा, तपाईँको सन्तान बनाउनु भएकोमा प्रभु तपाईँलाई धन्यवाद भनेर यहाँनिर यी सबै कुराको निम्ति उहाँले धन्यवाद दिनुभएको छ। अब 15देखि आज हामी जुन हेर्न गइरहेको छौँ, 15देखि 23 चाहिँ अब यहाँनिर प्रेज, उहाँले यहाँनिर उहाँलाई प्रशंसा, धन्यवादको प्रशंसा दिएर सिद्धाएर अब उहाँले प्रार्थना गर्न थाल्नुहुन्छ।
है, एफिससको मण्डलीहरूको निम्ति यो चाहिँ एउटा पावलको प्रार्थना हो र यो प्रार्थनालाई हामी हेर्नेछौँ। अनि यो प्रार्थनामा चाहिँ अब हामीले हाम्रो के भन्नुभएको छ, परमेश्वरमा तपाईँ र मैले पाएको नयाँ परिचय, अर्को भाषामा भन्दाखेरि एकदेखि लिएर हामीले, सरी, 3देखि लिएर 14सम्म चाहिँ हाम्रो आइडेन्टिटी को हौँ त हामी? We are chosen, we are adopted, we are elected, we are forgiven अनि we are sealed by the Holy Spirit. यो चाहिँ हाम्रो आत्मिकी हाम्रो आइडेन्टिटी हो, हाम्रो परिचय हो। सो अब हामी जुन हेर्न गइरहेको छ त्यहाँनिर चाहिँ के छ भने अब यो परिचय मात्र भएर भएन, हो कि नै? यदि तपाईँ र म चुनिएको मान्छेहरू हौँ भने अब चुनिएको मान्छेहरू जस्तो जिउनु पर्यो। कसरी हामी जिउँछौँ त? हो कि डेली लिभिङ। अब यो रियालिटीलाई तपाईँ र मैले यहाँनिर हामी एक्सिडेन्टली आएका छैनौँ भनेर हामी स्वीकार्छौँ भने, परमेश्वरले तपाईँ र मलाई अघिबाट नै स्वीकारिसक्नु भएको छ, हामीलाई चुन्नु भएको छ भने हामीले यसलाई स्वीकार्छौँ भने अब त्यो अनुसारको जीवन पनि जिउन आवश्यकता छ। अनि त्यो जीवन जिउनको निम्ति पावलले यहाँनिर आह्वान गर्नुहुन्छ। 15 र 16मा सिम्पली उहाँले के गर्नुभएको छ भने तिमीहरूलाई यो जीवन पाएकोमा अति नै धन्यवादी। पावलले भन्छ म धन्यवादी छु र परमेश्वरलाई म धन्यवाद दिन्छु भनेर प्रार्थना गर्दछ। प्रभु येशूप्रति रहेका तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन्न। है, पावलले एफिससलाई भन्छ म तिमीहरूको निम्ति धन्यवाद दिन थामिन्न। किन धन्यवाद उहाँले दिइराख्नु भएको छ भने पहिलो कुरा कि तिमीहरूको विश्वास, परमेश्वरप्रतिको विश्वास र आफ्नो सन्तहरूप्रतिको प्रेम। आज पावलले एफिससलाई त्यो भन्दै गर्दाखेरि आज हामी एसिसीलाई पनि परमेश्वरले है, र आज पावलले यदि हामीलाई पत्र लेख्नु भएको थियो भने के हामी पनि पावलले यसरी नै गर्वसाथ भन्न सक्ने थियो होला त कि म तिमीहरूको विश्वास र तिमीहरूले एक अर्काप्रति गरेको सन्तहरूप्रति, एक अर्का विश्वासीहरू, विश्वासी परिवारप्रति गरेको प्रेमको कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन थामिन्न भनेर। वा हाम्रो व्यक्तिगत जीवनमा हामीले एक अर्काको निम्ति धन्यवादी भएर प्रार्थना गर्न कहिले गरेका छौँ? म अघि त्यहाँनिर बस्दै गर्दाखेरि पनि मैले यहाँनिर ठ्याक्कै कुरा बनाएर भनेको छुइनँ। अघि हाम्रो एल्डर सनुसँग है छट्टै देख्ने बित्तिकै मैले यसो घडी हेरेको, घडी चाहिँ नहेर्नुहोस् त मलाई देख्ने बित्तिकै भनेर झन्डै मजाले थर्काउनु भयो है। तर त्यहाँनिर त्यो थर्काइमा उहाँको प्रेमलाई म देख्छु होइन। उहाँले मलाई एकदमै प्रष्टसँगले भन्नु छ। अनि उहाँले त्यो भन्दै गर्दा मैले खासै केही पनि भनिनँ, तर मेरो मनभित्रबाट एउटा एकदमै परमेश्वरप्रति धन्यवादी भइरहेको थिएँ कि उहाँले जुन प्रकारले यी सबै व्यस्तता बावजुद है आजको विशेष गरी यो बितेको केही महिनाहरूमा यो 2026 को विशेष गरी 2026मा उहाँको कमिटमेन्ट मण्डलीप्रति, प्रभुप्रति डिस्पाइट सो मेनी च्यालेन्जेस होइन, उहाँले जुन प्रकारले गरिराख्नु भएको छ, यो मैले तपाईँलाई आज अहिलेको लागि ठ्याक्कै यो वचनको लागि मिलाएर भनेको होइन ल, यो चाहिँ मेरो हृदयबाट नै साँच्चै नै म उहाँप्रति एक प्रकारको धन्यवादी, परमेश्वरले जुन अहिले जुन एउटा कमिटमेन्ट परमेश्वरप्रतिको है अनि सेवाप्रतिको गरिराख्नु भएको छ, यसप्रति म धन्यवादी भइरहेको थिएँ अनि परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ कि परमेश्वरले यसरी नै अझै आउँदो दिनहरूमा पनि है हामीलाई एकदमै प्रशस्तता र सम्पन्नतामा सजिलो सहजतामा सेवकाई गर्न चाहिँ जसले पनि सक्छ अनि त्यसमा कुनै पनि ठुलो कुरा छैन त्यसमा। तर विपन्नतामा, समस्याहरूको बावजुद, व्यस्तताको बावजुद, लाइफ is so tough, त्यस्तो समयमा अनि परमेश्वरलाई आफ्नो सम्पूर्णतामा महिमा दिनु चाहिँ धन्यको हो। अनि आज तपाईँहरू हामी मण्डलीको विशेष हामी एक यहाँ एक हामी तपाईँहरू कोही प्रति धन्यवादी हुनुभएको छ कि छैन?
यदि तपाईँ कोहीसँग पनि धन्यवादी हुनुभएको छैन भने आजदेखि तपाईँहरूलाई यो च्यालेन्ज छ कि पावलले जस्तै हामीले पनि परमेश्वरलाई हामी सम्झौँ, म मेरो जीवनमा सो एन्ड सो को निम्ति धन्यवादी छु अनि उहाँको निम्ति धन्यवादको प्रार्थना हामी दिन सकौँ। जबसम्म जीवनमा यो क्रिस्चियन यो स्पिरिचुअल लाइफ मात्र नभएर एउटा मैले धेरै अगाडि नै क्लास 8 मा हुँदाखेरि मोरल साइन्समा मलाई एकजना मोरल साइन्सको एकजना टिचर हुनुहुन्थ्यो, उहाँको नाम रघु ओस्ती, मसँग एकदमै मिल्नुहुने र उहाँले पनि विस्डम पढ्नु हुँदो रहेछ, म पनि विस्डम धेरै पढ्ने। अनि त्यसमा लाइफको विस्डम पढ्ने ठाउँमा त्यहाँनिर चाहिँ के छ भने लाइफमा यदि हामी सफल हुनुपर्छ भने धेरैवटा कुराहरू थियो, सबै बिर्सेँ मैले, तर एउटा कुरा चाहिँ म जिन्दगीमा कहिले पनि बिर्सिँदैन, लर्न टु एप्रिसिएट। तपाईँ र मैले मानिसलाई हामी जहिले पनि जो गनगने हुन्छ नि, जसले कोही कोही मान्छे हुन्छ जसले हरेक कुराहरूमा खालि उयो गल्ती मात्रै देखिराखेको हुन्छ क्या, काहीँ न काहीँ नमिल्ने, केही न केही नमिलिरहेको, जहिले त्यो गल्तीलाई टोकिराख्नेहरू हुन्छ। त्यस्तो मान्छेहरू साह्रै दुखी हुन्छ। हामीले we have to learn to appreciate. अनि पावलले पनि यहाँनिर त्यही गरिरहेको छ एफिससको मण्डलीहरूलाई देखेर। र आज पावलले त्यो गर्दै गर्दा आज हामीले पनि हामी पनि मानिसहरूको, हामी एक विश्वासी एक अर्काप्रति हामी धन्यवादी हौँ र धन्यवादको प्रार्थना हामी गरौँ। मैले लक्ष्यको लागि म प्रार्थना गर्न सकौँ, प्रभु तपाईँ परमेश्वरले हाम्रो जीवनमा, मेरो जीवनमा, हाम्रो मण्डलीमा लक्ष्यलाई दिनुभएकोमा धन्यवाद। आज उसको उपस्थितिले हाम्रो युथ सेवकाई, वर्सिप सेवकाईमा हामीले एकदमै राम्रो प्रकारले हामीले अगाडि बढाइराख्न सकेका छौँ। हामी एकले अर्काको निम्ति एप्रिसिएट गर्दै धन्यवादी हुन सकौँ। अनि तल आएर, तर यो चाहिँ एउटा उसको इन्ट्रो जस्तो मात्र छ, तर वास्तवमा 17 र 18 यहाँनिर उहाँले भन्नुपर्ने कुरा यहाँनिर भन्नुभएछ, म प्रार्थना गरिरहेको छु, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिता, तिमी महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा र बुद्धिको, सरी, ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यहाँनिर धेरै कुरा छ। अब तपाईँलाई म बिस्तारै एउटा एउटा गर्दै केलाउने कोसिस गर्नेछु। पहिलो कुरा चाहिँ यहाँनिर के भनेको छ भने तिमीहरूले पहिला उहाँलाई, परमेश्वरलाई चाहिँ कसरी जान्न सक्छ भने उहाँको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन् भनेर म प्रार्थना गर्दछु। पावलको प्रार्थना, यहाँनिर पावलको प्रार्थना एफिसस मण्डलीको लागि, धेरै सम्पत्तिको लागि, राम्रो करियरको लागि, अनि अघि भर्खरै हामीले प्रार्थना गरे अनुसार राम्रो हाम्रो बिजनेस व्यापारको लागि उहाँले प्रार्थना गर्नुभएको छैन। यहाँ प्रार्थना चाहिँ के गर्नुभएको छ, अब तिमीहरूले चाहिँ परमेश्वरलाई आफ्नो बुद्धि र प्रकाशमा जान्न सक। यो जान्न, हामी जान्नु अथवा चिन्नु, जान्नुभन्दा पनि यहाँनिर चिन्नु है, यो चिन्नुलाई नो, इङ्ग्लिसमा चाहिँ के भन्छ, that you know him, अथवा परमेश्वरलाई तिमीहरूले चिन्न सक। म जहिले पनि भन्छु नि, हाम्रो मण्डलीमा हामीले एकले अर्कालाई कतिको चिन्छौँ थाहा छैन। कसैको विषयमा जान्नु र उसलाई चिन्नु यो दुईटा फरक हो। येशू ख्रीष्टको विषयमा जान्नु र येशू ख्रीष्टलाई चिन्नु यो दुईटा फरक कुरा हो। यसलाई अलिकति हामीले राम्रो प्रकारले बुझ्न आवश्यकता छ। र यहाँनिर चाहिँ पावलले म येशूको विषयमा, परमेश्वरको विषयमा तिमीहरू जान्न सक भनेर प्रार्थना गर्न लाउनु भएको छैन। यहाँनिर प्रार्थना कसरी गर्नुहुन्छ भने मेरो प्रार्थना चाहिँ यो छ कि तिमीहरूले परमेश्वरलाई येशूमा भएर चिन्न सक। यो चिन्नु कसैको विषयमा नो एबाउट एन्ड नो को डिफ्रेन्सलाई कसरी ल्याउँ भने नि, मानिलिउँ हामी सबैले हाम्रो अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको बारेमा छ। We all know about him, होइन त? हामीलाई अलिकति त्यो मान्छे खडुस टाइपको, टु स्ट्रेट फरवर्ड, होइन, उसको के भन्छ पोलिटिकल स्ट्यान्ड्सहरू, हामीलाई यी सबै कुराहरू हामीलाई थाहा छ। उसको कतिजना नानी छ, होइन, अनि उसले कस्तो कस्तो खालको लहरू पास गरिरहेको छ। हिजो अस्ति भर्खर चाइना जानुभयो, होइन, चाइना गएर फर्क्यो। अब उसले इरानमा कुन कुन प्रकारको झगडा गरिरहेको छ। We know so much about him. हामीले त्यो चाहिँ के भने हामी प्रेसिडेन्टको बारेमा हामीलाई धेरै कुरा थाहा छ। We know so much about the president of United States, तर but do we really know him? होइन, हामीले उसलाई हामी चिन्छौँ भन्नु सक्छौँ त? हामीलाई उहाँको विषयमा धेरै कुरा थाहा छ, तर we do not know him at all. अब उसलाई कसले चिन्नु सक्छ भने उसकै श्रीमतीले चिन्न सक्ला, उसकै छोरा के पो त ब्यारन, होइन, ब्यारन ट्रम्प, उसले चिन्न सक्ला, अनि उसको परिवारले चाहिँ उसलाई चिन्न सक्छ। किनभने उनीहरू चाहिँ के गर्छ भने एउटै टेबलमा सायद व्हाइट हाउसमै गएर पनि बाउलाई, होइन, बाउलाई मजाले हाई ड्याड भनेर सँगै बसेर खानु सक्ला। हामीले पनि डोनाल्ड ट्रम्पको बारेमा त धेरै कुरा थाहा छ नि हामीलाई पनि, के चाहिँ थाहा छैन। अहिले साँच्चै नै हेरौँ भने अहिले एकैछिनमा झन् मिलनलाई त कति थाहा होला, होइन? उसले त सबै त्यो यस्तो खोदाली बस्छ, उसलाई त्यो डोनाल्ड ट्रम्पको बारेमा कति थाहा छ होला। तर Milan, do you know him? You know about him but you do not know him, right? अब उसले मैले सबै कुरा डोनाल्ड ट्रम्पको बारेमा जानेको छु भनेर व्हाइट हाउसमा गएर म होइन प्रेसिडेन्टलाई भेट्नु आएको भनेर भन्यो भने के हुन्छ होला? उसलाई गेटैबाट पुलिसले खेदाउँछ, because he doesn't know him. तर उसको छोरा ब्यारन गयो भने है, एक फोन गर्ने बित्तिकै ओ मेरो छोरा कम, अनि उनीहरूसँगै बसेर के गर्छ, खानाहरू खान्छ। यो चाहिँ to know someone and to know about someone. यसरी नै हाम्रो मण्डलीमा पनि धेरैपल्ट यहाँनिर पावलले के एकदमै इम्पोर्टेन्ट कुरा हाइलाइट गर्न खोजिरहेको छ भने he is not only talking about तिम्रो बुद्धि है ज्ञानमा मात्रै बढ भनेको छैन, तर तपाईँले 18 हेर्नुभयो भने यहाँनिर के पनि आउँछ भने म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। हामीले धेरैपल्ट मण्डलीमा हामी क्रिस्चियनहरू पनि चर्च आइरहेका हुन्छौँ, सेवकाई गरिरहेका हुन्छौँ, बाइबल पढिरहेका हुन्छौँ, तर परमेश्वरलाई हामीले के गरिरहेका हुन्छौँ? We only know about Jesus the Lord. येशूको बारेमा हामीलाई धेरै कुरा थाहा हुनसक्छ है। हाम्रोमा प्रोफेसर्सहरूले धेरैवटा थियोलोजिकल प्रोफेसरहरू, म नै आफू थियोलोजी पढेको मान्छे होइन, धेरैवटा कुराहरूलाई उनीहरूले they know a lot about Jesus Christ. धेरै धेरै प्रोफेसरहरू, क्रिस्चियन थियोलोजी पढाउनेहरू, क्रिस्चियन बुक्स पढाउने मान्छेहरू, उनीहरूले येशूको विषयमा पढाइराखेको हुन्छ, तर they are not Christian. They teach about Jesus but they do not know Jesus. है, यहाँको बारेमा के हो क्रिस्टोलोजी, के हो यो विभिन्न प्रकारको थियोलोजिकल टर्म्सहरू, अघि हामीले अगाडि गरेको पावलले नै गरेको छ यहाँ एडप्सनको बारेमा, इलेक्सनको विषयमा होइन, यहाँनिर उहाँले हामीलाई चुन्नु भएको विषयमा विभिन्न कुराहरूमा यहाँनिर थियोलोजिकल कुराहरू धेरै धेरैहरू गरिरहेका हुन्छौँ। तर हामीले यो दिमागले मात्रै information, we have so much information about Jesus, के गरिरहन्छ हामीले इन्फर्मेसन कलेक्ट गरिरहेका हुन्छौँ। तर पावलले एफिससको मण्डलीको निम्ति यसरी प्रार्थना गर्नुहुन्छ कि म तिमीहरूले चाहिँ येशूको विषयमा जानेको मात्र होइन, तर येशूलाई नै चिनेको होस् भनेर प्रार्थना गर्न चाहन्छु। अब हामीले कसरी चिन्ने त येशूलाई? येशूसँग चिन्नको निम्ति चाहिँ हृदयको कनेक्सन हुनुपर्छ, इन्टिमेट। अब यो चिनाइ चाहिँ कस्तो भने पहिला बिहे गर्नुभन्दा एक बिहेमा सम्झौँ न है, मेरो र कल्पनाको अफेयर हुँदै गर्दाखेरि होइन, टाढै भए तापनि होइन, फेसबुकैबाट भयो भने फोटोबाट खोदालेर हुन्छ, कहाँबाट खोदालेर हुन्छ, we learn about each other so much होइन। हामीले एकअर्काको विषयमा धेरै कुराहरू हामीले जान्दछौँ, तर does that mean we really know each other? अब म्यारिएजमा यहाँनिर धेरै हाम्रोमा यङ कपल्सहरू हुनुहुन्छ। अब एकले अर्काको विषयमा, एकले अर्कालाई अर्काको विषयमा, एक अर्काको विषयमा हामीले जान्नु र एक अर्कालाई वास्तवमै चिन्नु यो फरक हो। अब यहाँनिर मलाई ठ्याक्कै हाम्रो इक्जाम्पल दिँदै गर्दाखेरि मभन्दा पनि सिनियर हुनुहुँदो रहेछ यहाँनिर हाम्रो तारा दिदी र भेना तल पछाडि बसिराख्नु भएको हुन्छ है। उहाँहरूले एकले अर्कालाई एक अर्कासँग कति वर्ष भइसक्यो बिहे गर्नुभएको भेना? अब 31 वर्ष, 31 वर्षको बिहामा धेरै उहाँहरूले बोलिराख्नै पर्दैन होला कतिवटा ठाउँमा, होइन? भेनाको मनका कुराहरू यहाँनिर अहिले वचन बोल्दै गर्दाखेरि म यहाँनिर बोलिराखेको भेनालाई अलिक मन नपर्दै गरेको, इरिटेट हुँदै गरेको, अल्छी लाग्दै गरेको दिदीले यसो हेर्नुभयो भने उहाँको अनुहारबाट नै, हाउभाउबाट नै चिन्नुहुन्छ, होइन? दिदीलाई पनि त्यो खाना खाँदै खानासँगै खानु पर्दाखेरि दिदीलाई खाना मन पऱ्यो कि मन परेन भेना भन्नु सक्नुहुन्छ, यो दिदीलाई मन है। यो चाहिँ के भयो भन्दाखेरि एकअर्कासँग यति धेरै सङ्गत गरिसक्यो, उठबस गरिसक्यो, हृदयको कनेक्सन यस्तो धेरै भइसक्यो कि एकले अर्काको बारेमा त्यो जान्न चाहिँ त्यो इन्टुइटिभली अटोमेटिकली हामीले जान्न थालिसक्यौँ, होइन? यो चाहिँ कसरी हुन्छ भने एकले अर्कालाई त्यो दिमागबाट मात्र हामीले त्यो रिलेसनसिप बिल्डअप गर्न खोज्यौँ भने त्यो हुँदैन। यो चाहिँ रिलेसनसिप चाहिँ it comes from the heart, हृदयबाट आउनु पर्यो। अब यहाँनिर पावलले एक्ज्याक्टली त्यही नै उयो गरिरहेको छ। एफिससका मण्डलीहरू, परमेश्वरले हामीलाई अघिबाट नै चुनिसक्नु भएको छ है। उहाँले चुन्नु भएको छ, हामीलाई बोलाउनु भएको छ, हामीलाई उद्धार र मुक्ति दिइसक्नु भएको छ। अब तिमीहरूले यो कुरालाई चाहिँ जान, अनि तिमीहरूले चाहिँ वास्तवमा नै परमेश्वरलाई चिन्न सक। एसिसी अबाइड मण्डली, हामी यहाँनिर परमेश्वरको विषयमा हामी खालि येशू ख्रीष्टको बारेमा जान्ने नहौँ, तर येशू ख्रीष्टलाई हामीले चिन्ने हौँ। येशू ख्रीष्टलाई चिन्न चाहिँ आवश्यकता छ र त्यो चिन्ने कुरा चाहिँ हामी हृदयबाट परमेश्वरलाई हामीले चिन्न सक्नुपर्ने हुन्छ। त्यसको निम्ति तपाईँ र मेरो यो विभिन्न खालि बाइबल पढ्दाखेरि इन्फर्मेसनको लागि नपढ्नुहोस्, वचन सुन्दाखेरि इन्फर्मेसनको लागि नसुन्नुहोस्, तर वास्तवमा नै उहाँसँग रिलेसनसिप डेभलप गर्न आवश्यकता छ। श्रीमान श्रीमतीको रिलेसनसिप जस्तो त्यो वास्तविक रिलेसनसिप, इन्टिमेट रिलेसनसिप। यहाँनिर हामी खालि रुटिनलाई पुरा गर्नको निम्ति आज आइतबार हो, बाइबलले त चर्च जानु भनेको छ, होइन? अनि त्यसलाई रिचुअल्सलाई हामीले पुरा गर्नको निम्ति यहाँ नआउँ। We come here, we come to church every Sunday because we really want to meet Jesus. हामी उहाँसँग सङ्गति गर्न चाहन्छौँ। उहाँसँग हामी वर्सिपहरू गरिराख्दाखेरि यहाँबाट अगाडि गीतहरू गाइराखेको बेलामा त्यो तपाईँलाई त्यो शब्दले हामीलाई छुन्छ कि छुँदैन? परमेश्वरको साँच्चै त्यो उपस्थितिलाई, परमेश्वरको त्यो स्पर्शलाई हामीले महसुस गर्न सक्छौँ कि सक्दैनौँ? जबसम्म हामीले हृदयबाट नै परमेश्वरलाई हामीले साँचो रूपमा प्रेम गर्न सक्दैनौँ, तबसम्म हामी असल तरिकाले असल क्रिस्चियन बन्न सक्दैनौँ। अनि जब हामी परमेश्वरलाई प्रेम गर्न थाल्छौँ अनि उहाँलाई हामी स्वीकार्छौँ हृदयबाट नै, उहाँलाई हामीले खालि उहाँको विषयमा जान्ने मात्र नभएर तर उहाँलाई हामी चिन्छौँ, तब तिनवटा कुरा हुन्छ। तिनवटा कुरा अब हामीले जान्नुपर्छ। यहाँनिर पावलले 18, 19 र 20 मा तिनवटा कुरा हाइलाइट गरेका हामी पाउँदछौँ। पहिलो कुरा, जब हाम्रो हृदयको आँखा खोलिन्छ तब we see our hope. यहाँनिर के भन्छ भने तिमीहरूले चाहिँ कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ, जुन आशाको निम्ति तिमीहरूले बोलाउनु भएको छ त्यसलाई तिमीहरूले जान्न सक। हाम्रो आशा के हो? हामी चाहिँ आशाविहीनको मान्छेहरू होइनौँ, तर परमेश्वरले तपाईँ र मलाई आशा दिएर बोलाउनु भएको छ। You are not wandering or drifting in life. You see that your future is guaranteed, rock solid, certainly in heaven. And you are chosen and you are secured. यहाँनिर के भनिरहेको छ भने एकदेखि लिएर फेरि हामीले माथिदेखि लिएर तलसम्म पढ्दै गर्दा यहाँनिर के कसरी अनफोल्ड गर्दै हुनुहुन्छ भने कि हामीले येशूलाई जब हृदयबाट उहाँलाई हामीले चिन्छौँ, त्यहाँदेखि पहिलो कुरा हामीले जान्नुपर्ने के हुन्छ भने हामी चाहिँ आशा भएका मान्छे हौँ। यसले हामीलाई के गर्छ भने यहाँनिर हाम्रो क्षणिक संसारमा हाम्रो विभिन्न प्रकारको स्ट्रेसहरू, दुःखहरू आउन सक्ला। अघि भर्खरै मनिषाले त्यहाँनिर सेयर गरिरहेको समयमा पनि त्यो 2 वर्षको समयमा उनीहरूले कतिवटा निराशाहरूलाई अनफोल्ड गरिरहेको छ। तर हामी क्रिस्टलाई प्रेम गर्ने भएको कारणले गर्दाखेरि हामी we continue to hope. हाम्रोमा होपलेसली हामी कुनै पनि काम गर्दैनौँ। हामी चाहिँ सकारात्मक विचारहरूमा हामी अगाडि बढ्छौँ र हामीलेमा त्यो आशा परमेश्वरले हामीलाई दिइरहेको हुन्छ। तर वास्तवमा हाम्रो ठुलो आशा चाहिँ के हो भने संसारमा दुःख हुन्छ, पीडा हुन्छ, धेरै कुराहरू भएर जान्छ, तर अल्टिमेटली हाम्रो आशा चाहिँ के हो भने we will be in heaven someday rejoicing with him. त्यो चाहिँ हाम्रो अल्टिमेट गोल हो। अनि यस्तोमा सानसानो जीवनमा आइराख्ने ती सबै कुराहरूलाई हामीलाई नकारेर, त्यसलाई अन्डरलुक गरेर, ओभरलुक गरेर हामी हिँड्न हामीलाई सजिलो पर्छ। दोस्रो कुरो यहाँनिर के भन्छ भने र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो त्यो पनि तिमीहरूले जान्न सक। अब you see the riches. परमेश्वर अब पावलको फेरि 1 देखि तलसम्म हामीले हेर्दै गयो भने चाहिँ हामी चाहिँ स्पिरिचुअली 1 देखि 14सम्म हामी के, 3 देखि लिएर 14 हामी के पाउँछौँ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई कति धनी बनाउनु भएको छ है। हामीलाई परमेश्वरले एकदमै धनी बनाउनु भएको छ। अनि उहाँले तपाईँ र मलाई धनी मात्र होइन, तर उहाँले हामीलाई के पनि गर्नुभएछ भने कि उहाँको शक्ति चाहिँ हामीलाई दिनुभएको छ। जुन शक्तिको विषयमा यहाँनिर अल्टिमेटली के हुन्छ भने तिमीहरूले चाहिँ त्यो शक्ति पाएका छौ, जुन शक्ति चाहिँ पुनरुत्थानको शक्ति हो, जुन शक्तिले प्रभु येशू ख्रीष्टलाई मरेको 3 दिनमा फेरि पुनरुत्थान गराउनु भएको छ। अनि त्यो शक्ति चाहिँ तिमीहरूकोमा छ। भनेपछि हामीलाई के भनिरहेको छ भने तिमी आशाविहीन छैनौ। हामीलाई परमेश्वरले स्पिरिचुअली यो धनी, हाम्रो धन सम्पत्ति चाहिँ फेरि यहाँनिर धन सम्पत्ति हाम्रोमा फिजिकल मनीको पैसाको कुरा होइन, तर हामीलाई परमेश्वरले आत्मिक रूपमा धनवान बनाउनु भएको छ र हामीलाई उहाँले शक्तिशाली बनाउनु भएको छ। अब 20मा गएर हामी के भन्छ भने 21देखि सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भएको छ र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भएको छ, जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। अब यो चाहिँ तपाईँ र मलाई दिनुभएको, परमेश्वरले दिनुभएको, अब के पावलले दिनुभएको कन्क्लुजन चाहिँ यही नै छ कि प्रभु येशू ख्रीष्टमा तपाईँ र मलाई यी सबै कुराहरू उहाँले उहाँको आशा, उहाँको रिचेस र उहाँको शक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा हामीलाई दिनुभएको छ। र मण्डली हामी चाहिँ आशाविहीन र त्यो पावरलेस भएर हामी हिँड्नु पर्दैन, तर परमेश्वरले तपाईँ र मलाई शक्तिमा र आशामा उहाँले हामीलाई तपाईँ र मलाई बढाइराख्नुहुन्छ। यो वचनलाई कोही बेला हामीले नबुझ्दाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा मानिलिउँ कुनै पनि यहीँ अमेरिकामा भएको कारणले गर्दाखेरि अमेरिकाकै यो ल्यान्केस्टरको एकदमै तपाईँ वाटर स्ट्रिटको छेउछाउमा जानुभयो भने धेरै होमलेसहरू पाउनुहुन्छ। अनि त्यो होमलेसहरूको बिचमा होमलेसहरूकै ठाउँमा एउटा नानी पनि त्यो होमलेस नानी मानिलिउँ त्यहाँनिर हुर्किरहेको छ, जसको घर छैन। अनि बाहिर बस्नेहरूमा के हुन्छ भने अहिले त हाम्रो नेपालीहरू पनि टनक्कै हुँदो रहेछ। नेपालीहरू पनि मैले 3-4 जनालाई गएर भेटेको छु। त्यहाँनिर चाहिँ एकले अर्कालाई त्यो कतिखेर पनि कुटिहाल्ने, झगडा भइहाल्ने होइन, डर र त्रासमा त्यो नानी हुर्किरहेको हुन्छ। अचानक उसलाई चाहिँ यहाँको ल्यान्केस्टरको मेयरले उसलाई एडप्ट गरेर घरमा लग्यो। अब घरमा लगेर एकदमै राम्रो, अब फेरि त्यही डर र त्रासमा जिउन पर्दैन, तर उसको एकदमै राम्रो घरमा लगेर मजाले दामी बेड, राम्रो रुम, खानापिनाहरू सबै कुराहरूलाई प्रशस्त, अब उसको फ्युचर पनि सेक्युर छ, सबै कुरा दिएर राखेको छ। तर त्यो नानी भोलिपल्ट उठ्दाखेरि त्यो नानीले वास्तवमा नै अब म चाहिँ फेरि त्यो डर र त्रासमा त्यही होमलेसकै अवस्थाबाट म निक्लिसकेको छु भन्ने कुरा बुझेन भने के हुन्छ भन्नुहोस् त? ऊ घरैमा पनि एकदमै फुल सिक्युरिटी र प्रशस्ततामा रहे तापनि उसको भित्रको डर र त्रास चाहिँ जाँदैन। ऊ सायद हुनसक्छ, ओहो त्यो मान्छे त्यो जसले माया गरेर एडप्ट गरेर ल्याएको बाउ छ, त्यो बाउलाई देखेपछि ऊ डराएर टेबल मुनि लुक्न सक्ला। तर यदि उसले त्यो बुझ्यो भने अब चाहिँ म त्यो स्ट्रिटबाट मलाई टिपेर अब म एडप्टेड भइसकेको छु भनेर त्यो कुरालाई बुझ्यो भने के हुन्छ, उसले आफ्नो जीवन इन फुलनेस जिउन सक्छ। पावलले पनि यहाँनिर विशेष गरी 15 लिएर 23 सम्ममा बुझाउन खोजेको कुरा त्यही नै छ कि हामीले 1 लिएर 3 लिएर 14 सम्म पावलले एकदमै त्यो स्पिरिचुअल आशिषहरूको विषयमा एक्सप्लेन गर्नुहुन्छ। तर यदि हामीले परमेश्वरले दिनुभएको यो स्पिरिचुअल आशिषलाई हामीले बुझ्न सकेनौँ भने, हामी फेरि यदि हाम्रो हृदयको आँखा हाम्रो खोलिएन भने, परमेश्वरको त्यो ज्ञानमा हामीले परमेश्वरलाई हामीले चिन्न सकेनौँ भने, हामी पनि फेरि आशाविहीनको जीवनहरू जिइरहेका हुन्छ, फेरि डर र त्रासको जीवन जिइरहेका हुन्छौँ। हामी विश्वासीहरूले यहाँनिर धेरै कुराहरूलाई याद गर्दै गर्दा आज हामी हाम्रो जीवनमा परिस्थिति अप्ठ्यारो भए तापनि, भनेको जस्तो नभए तापनि, अनि धेरैपल्ट हाम्रो कन्फ्युजन्सहरू हुँदै गर्दाखेरि पनि हामी याद गरौँ कि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ अनि हामी स्पिरिचुअली अर्फेन छैनौँ, तर हामीलाई परमेश्वरले एडप्ट गरिसक्नु भएको छ अनि यो जीवनहरू चाहिँ हामी जिउन सकौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। मेरो वचनलाई म यहीँनिर अन्त गर्न चाहन्छु।